पिछवाडा देखाउने अनि बियरको बोतलले चाहिँ भिजाउने र शरीरको पारदर्शिता सो गर्ने त होला हिसाब, अरू के होला र त्यसको हिसाब। डगी डान्सदेखि त्यो झन् माथि सार्छु झन् तल सर्छसम्म त गाएकै थिए।
विचार विमर्शका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
राजनीतिक विषयवस्तु सदाबार गफ गरिराखेकै परिस्थिति हो। आज चाहिँ म सुरुवातमा सामाजिक विषयवस्तु, धार्मिक आस्थासँग जोडिएको यो हरितालिका तीज, हजुर चाहिँ इतिहासको अध्येता भएको हिसाबले यो विषयवस्तु उठान गर्छु। अहिले तीजको नाममा जे अवस्था छ, व्रत अनि अब कतिपय खुट्टाका पानीसँग जोड्छन्, कतिपय दरका विषयसँग जोड्छन्। एक डेढ महिना अगाडिदेखि नै पुरै पार्टी प्यालेसहरूमा रमझम एक खालको देखिन्छ। यो यस्तै खालको परिस्थिति थियो, यो समाजको परिस्थिति फरक हुँदै आएर यो परिवर्तन हुँदै आयो। एउटा इतिहासको अध्येताको हिसाबले हेर्दा यो विकृति हो अथवा यो परम्परा हो, कसरी मूल्याङ्कन गर्नुहुन्छ डाक्टर साहब?
यसमा चाहिँ भ्रष्टीकरण व्याप्त भयो। अब हिजो सोसियल मिडियामा एकजना महिलाले नै यो तीज मान्नेहरूलाई दुत्कार्दै गरेको सुन्दै थिएँ म, होइन। उनीहरू चाहिँ कुन हदसम्म गर्दा रहेछन् भने यो डगी डान्सदेखि त्यो झन् माथि सार्छु झन् तल सर्छसम्म त गाएकै थिए, होइन। त्यसपछि अनेक चाहिँ छाडा गीतहरू पनि भरेकै थिए यिनीहरूले। तर एउटा चाहिँ पराकाष्ठामा के गरेछ एउटा नारी समूहले भने त्यो चाहिँ मैले पनि देखेँ, टाउकामा बियर राखेर नाच्न खोज्ने एउटा, अनि एउटीले चाहिँ पिछवाडा देखाउने अनि बियरको बोतलले चाहिँ भिजाउने र शरीरको पारदर्शिता सो गर्ने त होला हिसाब, अरू के होला र त्यसको हिसाब। त योभन्दा विकृत र भ्रष्टीकरण त तीजको हुनै सक्दैन। अब त्यस कारण मान्छे के भन्न थाल्यो भने दिदीबहिनीलाई यो तीज पर्व इत्यादिमा पनि बोलाउन सक्ने अवस्था पनि अब रहेन, किनभने यति तड्किलो भड्किलो र खर्चिलो भएर गयो, यसलाई थाम्नै सकिँदैन भन्ने चिन्ता पनि व्यक्त गरेको मैले देखेँ। यसबाट एउटा विकृत पर्वको रूपमा व्याप्त भएको भन्ने कुरा त अब बोल्नै पर्दैन, अब सामाजिक सञ्जाल नै आफै काफी छ। मुख्य कुरा चाहिँ तीज पर्वको जुन मर्म र एउटा धर्मलाई यसरी नै अवसान भएको टुलु टुलु हेर्ने कि यसमा नियन्त्रण ल्याउने भन्ने चाहिँ भयो अहिले आएर। त्यसरी हेर्दाखेरि चाहिँ हिजोको जुन एउटा दुर्लङ्घ्य पहाड खोला नाला देश प्रदेश गरिकन चेलीबेटीहरू जसरी चाहिँ बुहारतनमा हुन्थे, पतिको घरमा नन्द आमाजुको देउरानी जेठानीको जुन किसिमको छर छिमेकको टिक्का टिप्पणीबाट आहत र पीडित भएका चेलीहरूले अनि कति बेला भाइ लिन आउला दाइ लिन आउला र अनि तीज पर्व मान्न माइत जाउँला र आमाको काखमा निदाएर अलिकति भए पनि शान्तिको सास फेरौँला, विश्राम लिउँला, जीवनको एउटा एक वर्षको इन्टरभल जस्तो तीजको चाहिँ यो मर्म थियो हिजो। अब हामीलाई पनि रमाइलो लाग्थ्यो, आमा बुवाले चाहिँ राति 2 बजेतिर खिर पकाएर अनि तयार पार्ने अनि लु दरखाना उठ भन्ने हुन्थ्यो। हामी त्यो दिनको व्यग्र प्रतीक्षामा हुन्थ्यौँ। हामीलाई चाहिँ त्यो दिदीको बहिनीको चेलीको बेटीको भन्ने हिसाब हुँदैन थियो, दर खाने खिर खानेसँगै भन्नेसँग मतलब हुन्थ्यो। भोलिपल्ट चाहिँ निराहार बसिकन अनि कठोर व्रत, त्यसपछि समापन गर्ने, बेलुका यसो नाचगान रमाइलो गर्ने यो रूपमा हुन्थ्यो। अब अहिले त 2 महिनादेखि यो लीला देख्छौँ हामी। त्यस कारण यसलाई तीज भन्न सकिँदैन, यसलाई पर्व भन्न सकिँदैन। मेरो बर्कतले भ्याउने हो भने त म यसमा नियन्त्रण नै ल्याइदिन्थेँ। यो तीज भनेको नङ्गा नाच हुन सक्दैन। तीजको नाममा तड्किलो भड्किलो व्यवहार पनि स्वीकार हुन सक्दैन। अर्को यसको एउटा डरलाग्दो पक्ष के हो भने तीज पनि पार्टी पार्टीको भयो। एमालेको तीज, माओवादीको तीज, अर्को मधेसवादीको तीज टाइपको, काङ्ग्रेसको तीज, यसरी गयो। अब भनेपछि यो काङ्ग्रेसको तीज, यो एमालेको तीज, यो माओवादीको तीज भने जस्तो भयो र त्यो मार्फत राजनीतिको फन्डा चाहिँ लाद्ने यो कर्म पनि त्यहाँ हुन पुग्यो। अब कुनै कोणबाट हेर्दाखेरि पनि यो वाञ्छित छैन, यसमाथि नियन्त्रण ल्याउनु जरुरी छ। अब दिदीबहिनीहरूले पनि यसमा आत्मसमीक्षा गर्नु जरुरी छ, किनभने बोल्यो कि पोलो छ। फेरि यहाँ हामीले बल्ल बल्ल एक दिन रमाइलो गर्ने मौका पाएको, एक दिन मन फुकाउने मौका पाएको, पुरुष वर्गले के सहन्थे र भनिदिन्छन्। फेरि अपेक्षा चाहिँ गर्न सकिन्छ, जस्तो यो फागु होली इत्यादिमा पनि यिनीहरू यस्तै गर्थे। अब त्रिचन्द्र क्याम्पसको चाहिँ पर्खालमा बसेर दिदीबहिनीहरूलाई ताकी ताकी लोला हान्थे, अबिर छर्किन्थे, होइन, फोहोर फाल्ने, गोबर फाल्ने सबै गर्थे। त्यो नियन्त्रित भएको छ। यो हर्न बजाउने पनि नियन्त्रित नै छ। सहरमा फोहोर फाल्ने कुरा पनि नियन्त्रित हुन चाहिँ खोज्दैछ, तर त्यो पर्याप्त चाहिँ छैन। अहिले पनि सामाजिक अराजकता छ, अहिले पनि हामीहरू संयमित छैनौँ, शिष्ट छैनौँ, होइन। अब बिस्तारै अपेक्षा गर्न त सकिन्छ। यी अनुभवबाट निश्चय नै सुधारको बाटोमा त हामी जान्छौँ जान्छौँ, नगइकन विकल्प पनि छैन। तर अहिले नै चाहिँ तीज मनाउने जुन एउटा अहिले जुन अभ्यास हामीसँग छ, यो आपत्तिजनक छ। यसमाथि मैले देख्दा कडाइपूर्वक नियन्त्रण ल्याउनुपर्छ, उपाय छैन।
जस्तो अब यो व्रत बस्ने अनि अर्काको आयुसँग यो जोडिने यी कतिपय विषयहरू जे छन्, महिलाहरूको हिजोको परिस्थिति फरक थियो होला, आजको परिस्थिति फरक छ। अब आज कतिपय अवस्थामा त पुरुषै पीडित भएको परिस्थिति पनि छ, यो एक महिनादेखिका यी अनेकन कुराहरू पनि छन्। त्यसमा सुधार ल्याउन सकिने भन्ने जुन डाक्टर साहबको अभिव्यक्ति छ, त्यसलाई कुराहरूलाई चाहिँ कसरी सुधार ल्याउन सक्ने कानुन मार्फत, किनभने पर्वसँग जोडिएको छ, आस्थासँग जोडिएको छ, धार्मिक विषयसँग जोडिएको छ। अब सुधार ल्याउने विषय कहाँबाट सकिन्छ होला?
जस्तो घरबाटै थाल्नु पर्यो, आफूबाट थाल्नु पर्यो, होइन। जस्तो मेरो आमा बित्नुभयो, मैले घरमा एउटा प्रस्ताव के राखेँ भने गरुड पुराण चाहिँ हामी यसलाई रोकिदिउँ भने मैले। सङ्घर्ष गर्नु पर्यो, तर हामीले रोक्यौँ। त्यो गरुड पुराण एकदमै त्रासद छ क्या। क्रियापुत्रीलाई लल्याक लुलुक बनाएर ब्राह्मणद्वारा चाहिँ उसका स्वार्थहरू हासिल गर्ने एउटा दुष्चक्र जस्तो लाग्छ मलाई त्यो गरुड पुराण। अब यो पनि सुन्यो भने पण्डितहरू उत्तेजित हुने होला। एउटा विधि यो हुनसक्छ। त्यसपछि मैले पहिला पनि उल्लेख गरेको थिएँ, जो पुरोहित थिए हाम्रा, अनि तपाईँलाई चाहिँ कस्तो किसिमको दान दक्षिणामा सन्तुष्टि मिल्छ त गुरु भन्ने प्रस्ताव मैले नै राखेँ। अब गुरुले भन्नुभयो मलाई त नगदै राम्रो हुन्छ, किन र भने मैले। उहाँले भन्नुभयो मेरो छोरी एमबिबिएस पढ्छे, उसलाई म फिस तिर्न सकिरहेको छैन, तपाईँहरूले दान दक्षिणामा नगद दिनुभयो भने मेरो त्यहाँ काम काट्न सक्छ। एउटा यो भने, जस्तो तपाईँहरूले गाई दिनु होला, त्यो गाई लगेर मैले कहाँ बाँध्ने सम्भव छैन। खाट दिनु होला, एउटा कोठामा म बुहार्तन गर्छु, त्यो खाट कहाँ लगेर राख्ने, अरू हाँडाभाँडा पनि दिनु होला, त्यसलाई म व्यवस्थापन नै गर्न सक्दिनँ। भनेपछि एकमुष्ट हामीले गुरुको हातमा जे जति 10-20 हजार सक्थ्यौँ पैसा हातमा चाहिँ हालिदियौँ। मेरो विचारमा गुरु पनि प्रसन्न भए, गुरु प्रसन्न भयो भने पितृहरू पनि प्रसन्न भयो होला र उनलाई अलिकति सहज पनि भयो होला। अब गाईकै अब गाई दान गर्ने, हिजो राणाहरूको त पालामा कस्तो अरे भने राणा प्रधानमन्त्रीहरू त डेली गाई दान गर्थे अरे। गाई दान नगरिकन बाउलाई दक्षिणा नदिकन खानै नखाने। अब अहिले त अहिलेका प्रधानमन्त्रीहरू त त्यो गर्दैनन् होला, होइन। उनीहरूको अन्य किसिमले खानपान राम रमाइलो यावत कुरा गरि नै रहेका हुन्छन्। परोक्ष रूपमा त समाज त्यसै पनि रूपान्तरणको दिशामा छ, तर ती सबै कामहरू चाहिँ हामीले स्वार्थन्ततामा वशीभूत भएर चाहिँ गर्न थाल्यौँ। जस्तो अब झन् माथि सार्यो झन् तल जान्छ, उनीहरूलाई रमाइलो त लाग्दो हो, उनीहरूको जो यौनिक कुण्ठा हुन्छ त्यो कुण्ठा पोख्न सहज त भएको होला, तर यो त अश्लील पक्ष भयो नि त यो, होइन। अब त्यसरी नै अरू पनि जस्तो अब यो मादक पदार्थको जुन कुरा छ त्यसलाई बियर भनौँ अरू भनौँ, त्यहाँ उनीहरूले चाहिँ तुलना गर्न लोग्ने उहाँ चाहिँ 55 डिग्रीमा चाहिँ झुन्डिरहेछ, पेन्टिङ गरिरहेछ, इँटा बोकिरहेछ, स्वास्नी चाहिँ यहाँ बियरको बोतल टाउकामा राखेर झन् माथि सार्छु झन् तल गाइरहेछ। अब यो त आत्मसमीक्षा नगरिकन त हुँदैन नि यो।
अर्को फेरि रिभर्स पनि छ, लोग्ने दिनभरि भट्टीमा हुन्छ, स्वास्नी चाहिँ श्रीमानको आयु भनेर व्रत बसेर बसिरहेको हुन्छ।
हो, यो पनि एउटा इन्ट्रेस्टिङ कुरा छ। अब हिजो पूर्वजहरूले चाहिँ व्रतबाट जुन पाचन प्रक्रिया हुन्छ त्यो प्रक्रियालाई रेस्ट दिने हिसाबबाट उनीहरूले चाहिँ यो अवलम्बन गरे जस्तो देखिन्छ र त्यसमा विज्ञान पनि छ भनिन्छ होइन। जस्तो मेरो चाहिँ मान्यता यसमा पनि अलग छ, यस्तो नगरौँ, अलिकति घटाएर खाउँ न, केही पनि फरक पर्दैन, घटाएर खाउँ। धेरै खानु नै सबै रोगको चाहिँ भारी रहेछ क्या। त्यसले गर्दा अपच हुन्छ, अपच भएपछि चाहिँ पाचन प्रक्रिया चाहिँ सहज जाँदैन, अनेक रोग व्याध चाहिँ त्यसले चाहिँ निम्त्याउँछ। अर्को पनि मैले एउटा सोसियल मिडियामा देखेँ, व्रत लिएर लोग्ने खुट्टाको पानी खाएर अथवा निराहार बसेर के के गरेर पतिको दीर्घायुको कामना गर्नुभन्दा उसलाई टेन्सन नदिउँ न, यसबाट उसलाई बरु सुख शान्ति मिल्छ। दिउँसोभरि व्रत लिने, कति बेला लोग्ने आउँछ र झगडा गरौँला, मलाई यो ल्याइदिनुहोस् कि ऊ ल्याइदिनुहोस् कि, यस्तो भएन कि उस्तो भएन कि भन्ने हो भने त लोग्नेको आयु त बढ्दैन, यसबाट त घट्छ नै। अनि व्रत लिनुको के अर्थ हुन्छ र? त्यस कारणले यसमा हामी समीक्षा गरौँ न, के गर्दा लोग्ने स्वास्नीको सम्बन्ध सुमधुर हुनसक्छ र वास्तवमा के गर्दा लोग्नेको आयु चाहिँ बढ्न सक्छ। के महिलाले निराहार बस्दैमा लोग्नेको आयु बढ्ने हो त? त्यसो भने त 30 दिन राखिदिनु भयो त लोग्नेको आयु बढेको बढे हुन्छ। के उसले विश्वास आयु पाउँछ त उसले? त्यस कारणले के गर्दा घरमा शान्ति हुन्छ, के गर्दा तनावहरू कम हुन्छन्, के गर्दा चाहिँ सामञ्जस्य र सन्तुलित जीवन यापन गर्न सकिन्छ, महत्त्वपूर्ण विषय त यो हो। व्रत लिनु नलिनु भन्दा पनि यो पक्ष महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। तर अब यो चाहिँ अब अन्धविश्वाससँग सम्बन्धित पनि छ, परम्परासँग सम्बन्धित पनि छ, चाडपर्वसँग सम्बन्धित पनि, जोरीपारीसँग पनि वरतिर परतिर नजर लगाइराखेका हुन्छन्। तर तपाईँले के गर्दा यसलाई चाहिँ हामी सुधारतिर लैजान्छौँ भन्ने प्रश्न, राम्रो प्रश्न गर्नुभयो नि त। जस्तो मेरो चाहिँ अब हामी दुईजना बुढाबुढी मात्रै थियौँ, तैपनि अब परम्परादेखि चलिआएको खसीको अवधारणा त्यहाँ आउँथ्यो। हामी साथीभाइसँग सेयर गर्थ्यौँ राजधानीमै बस्न थालिसकेपछि। अब गाउँघरमा त आज खसी काट्यो भने अर्को सालको लागि अर्को सानो पाठो छुट्याइ नै सकेको हुन्थ्यो। अब हाम्रो गाईको पनि गोठ थियो, बाख्राको पनि गोठ थियो, भैँसीको पनि गोठ थियो, सबै यस्ता थिए। त्यो अनुसार चाहिँ हामी जीवन चलाउँथ्यौँ। अब त्यसरी मात्रै जीवन पनि चल्थ्यो। गाउँघरमा मिठो मसिनो खाने भनेको चाडपर्वमा मात्रै थियो। साउने सङ्क्रान्तिमा खायो, दसैँमा खायो, माघे सङ्क्रान्तिमा खायो, चैते दसैँमा खायो, मासु खाने भनेको त यति मात्रै हो। यहाँ जस्तो चाहिँ पर्याप्त गाउँघरमा व्यवस्था हुँदैन थियो। जति बेला चाहियो त्यति बेला खसी काट्ने भन्ने कुरा पनि सम्भव थिएन। फेरि थुपारेर पनि त्यो चाहिँ त्यो बिग्रिने डर हुन्थ्यो। एसी सेसीको चलन पनि केही पनि थिएन, फ्रिज स्रिज केही पनि थिएन त्यति बेला। अहिले पनि सबै घरमा फ्रिज कहाँ होला र? त्यस कारण समय त्यो थियो, त्यसरी नै यापन गरियो। समय यो आइयो, हामी पनि बदलिनु पर्यो। त्यसपछि मैले चाहिँ जब अब मैले वैवाहिकतापछि छोराछोरी जन्मिन थालेँ, हुर्केँ। अब वरिपरि चाहिँ हरेक घरको बरन्डामा 10 दिन अगाडिदेखि नै खसी बाँधेको र कराउन थालेको यस्तो सुनिन्थ्यो, देखिन्थ्यो। अब पल्लो घरमा खसी ल्याएपछि हाम्रो चाहिँ खोइ त भन्ने नै भयो केटाकेटीले, हामीले पनि ल्याउनु पर्यो। मैले 2 वर्ष चाहिँ खसी नै ल्याएँ, काटियो खाइयो पनि। त्यसपछि म केटाकेटीलाई कन्भिन्स गर्न थालेँ, यसरी राम्रो हुँदैन, बरु आज कुखुरा ल्याउँ, भोलि हाँस ल्याउँ, पर्सि खसी ल्याउँ, पर्सि भेडो ल्याउँ, डेली चेन्ज गरेर खाउँ, त्यो राम्रो हुन्छ, त्यो फ्रेस पनि हुन्छ भनेर उनीहरूलाई मैले चाहिँ कन्भर्ट गर्न कोसिस गरेँ। अन्ततः म त्यसमा सफल भएँ। अहिले मलाई प्रसन्नता के छ भने दसैँ लाग्ने बित्तिकै जुन खसीको चटारो र चाहिँ त्यो हल्ला हो खसीको कराउने जुन त्यो सुन्नु परिरहेको छैन। भनेपछि बिस्तारै त हाम्रो समाज परिवर्तनतिर छँदैछ, तर हामीमा रूपान्तरण आउन सकेन। हामीले यी सबै कुरामा चाहिँ बदलाव ल्याउनै पर्छ। खानपानको जुन हाम्रो तौर तरिका र शैली छ यसमा पनि हामीले परिवर्तन ल्याउनै पर्छ। पिल्लो चिरोको जुन चिल्लो पिरोको जुन सिस्टम छ त्यसमा पनि हामीले नियन्त्रण ल्याउनै पर्छ, मरमसला इत्यादि। तर एउटा चाहिँ विचारणीय कुरा के छ, हाम्रा पुर्खाहरू धन्य कहाँ छन् भनेदेखि जस्तो यो कोरोना जुन हामीले गत वर्ष चाहिँ बेहोर्यौँ, कमभन्दा कम यसबाट क्षति भयो भन्ने छ क्या। यस्तो किन त भन्दाखेरि हाम्रो खानपानले नै हामीलाई प्रतिरोधको क्षमता दिएको छ। जस्तो हामी जडीबुटी खान्छौँ, मसला खान्छौँ, मरिच खान्छौँ, अरू के के खान्छौँ होइन, त्यो
त्यो एकादशीको पनि ठ्याक्क अहिले जोडिएको रहेछ नि त, यो वेट घटाउने केसँग डाक्टरहरू नै भनिरहेका छन् फास्टिङ राम्रो भन्न थालिसक्यो।
भनिरहेको त्यो राम्रो हो, त्यो त अति मात्रै खराब हो नि। त्यस कारण यसमा बुद्धले भनेको त्यो कुरा चाहिँ म उल्लेख गरिरहेको हुन्छु नि, of any kind extremism is bad, mid path policy is the best. हामीले हरेक कुरामा मध्यम मार्गका जुन अष्ट नियमहरू त्यहाँ छन्, 8वटा नियमहरू, ती नियमहरूले चाहिँ ठिक्क खाऊ भनेर हुन्छ, ठिक्क व्यायाम गर, सम्यक भोजन, सम्यक दृष्टि, सम्यक व्यायाम, हरेक दृष्टि, हरेक चाहिँ सम्यक क्या। अब यहाँ जस्तो अब राति उठेर चाहिँ 2 बजे दर खाइन्थ्यो होइन, त्यसपछि व्रत बसियो, अब होल डे भोकै बसियो नि त। दर भन्ने कि दर पार्ने, मैले यसैलाई लिएर रूपान्तरण मैले एकजना संस्कृतिविदको टक पनि गरेको छु पर्सीको लागि। मैले त्यो हरितालिका अनि दर तीज यो तिनवटामा के फरक छ, यो तिनटै किन हामीले व्यवहार गरेका छौँ भन्ने खालको प्रश्न त्यहाँ गरेको छु। त्यसमा यहाँ एउटा सान्दर्भिक भएको चाहिँ दर, जस्तो दर भनेको के हो त, दरो बनाउने, 2 बजे 1 बजे उठेर खिर खाने, अनि फेरि सुत्ने, अनि उठेर दैनन्दिनमा जाने, एकैचोटि 3-4 बजे पूजापछि पुरै व्रत बस्नु पऱ्यो, भरे एकैचोटि 3-4 बजे खाना खानु, यसरी मिलाएको थियो नि त उनीहरूले। अब अर्ग्यानिक थियो खानेकुरा पनि, अब दुध पनि चाहिँ अर्ग्यानिक हुन्थ्यो, इन्भाइरोमेन्ट पनि अर्ग्यानिक हुन्थ्यो, जीवनै अर्ग्यानिक हुन्थ्यो नि त गाउँघरको। त्यो अनुसार चाहिँ हामीले अभ्यास गरेका थियौँ र परिस्थिति बेग्लै थियो। अब अहिले त परिस्थिति बदल्यो नि त। जस्तो अहिले डायबिटिजको कुरा छ, म आफै डायबिटिक छु। अब खाने समय भइसकेपछि त थप खानेकुरा खाएन भने त उभिनै सकिँदो रहेछ त। अनि व्रतको महिलालाई पनि त डायबिटिक त हुँदो, लोग्ने मान्छेलाई मात्रै व्रतको नाममा, लोग्नेको आयु बढाउने नाममा अनि के भोकै बस्नु, कम्प्रोमाइज गर्नु पऱ्यो नि परिस्थितिसँग।
यी चाहिँ समाजले पनि सोच्नुपर्ने कतिपय विषय। अब राष्ट्रिय विषयतर्फ चाहिँ डाक्टर साहब, आजको दिनमा चाहिँ यो सरकारसँग एक खालको आशा अपेक्षा जे हुनुपर्ने, तर आन्दोलित भए। सरकारले विधेयकहरू संसदीय समितिमा छलफल गरायो, ल्यायो, त्यहाँ समितिले पारित गरे, यी विधेयक उप आन्दोलन छ। कवाड व्यवसायीहरू बालेनले 15 करोड खायो भन्दै आन्दोलनमा छ। सरकारले यो लादेको अहिले इम्बोस्ट नम्बर प्लेटवाला कुरालाई लिएर यातायात व्यवसायी महासङ्घले जडान नगर्नु भन्यो। अब अरू सर्वसाधारणहरू त्यो यातायात कार्यालय होइन, त्यो यातना कार्यालय भयो भनेर कराइरहेका छन्। यति बलियो सरकार छ, स्मुथली काम हुनु, आनन्दले काम चल्नु, कुनै विरोध नहुनु, त्यो परिस्थिति हुँदो रहेछ नि डाक्टर साहब।
अब मलाई पनि अक्सर चिमोट छ यस्तो कुराले होइन, कहिलेसम्म हामी यसरी नै रल्लिरहने होला त? अभाव र अप्ठ्याराहरू चाहिँ घटेका छैनन्, बढेकै छन्, रोजगारी बढेको छैन। अब बुझ्नुपर्ने कुरा चाहिँ के भनेदेखि यो शताब्दीमा औद्योगिकरणमा नगई, कृषिको व्यवसायीकरण नगरी, वैज्ञानिक कृषिमा नगई हामीले चाहिँ आर्थिक समृद्धि प्राप्त गर्न सक्दैनौँ। यति कुरा बुझाउन पनि हामीलाई लगभग असम्भव भयो क्या, किनभने यो नबुझ्ने अबुझको जो पङ्क्ति हो ठ्याक्कै त्यो सरकारमा छ। तपाईँ प्रधानमन्त्रीका बोलीहरू सुन्नुभयो, अन्य मन्त्रीहरूका बोली सुन्नुभयो, नेताहरूकै सुन्नुभयो भने कसैले पनि यसरी विचार विमर्श गरेको तपाईँ जबरजस्ती गरेको मात्रै तपाईँले पाउनुहुन्छ, अर्कालाई निषिद्ध गरेको, अर्कालाई गाली गरेको यो मात्रै तपाईँ पाउनुहुन्छ, मुख छोडेको होइन, छाडा बोलेको, यही अनुसार समाज पनि छ। केही हामीले नै अन्तर्वार्ता दियौँ भनेदेखि त्यो तल उनीहरूले जो कमेन्ट गर्छन् त्यो कमेन्ट हेर्नेसम्म हिम्मत हुँदैन। त भनेपछि त हाम्रोमा त सुधारको त सम्भावना त एकदमै कम भयो। अब राइट म्यान राइट प्लेस त फेरि छँदै छैन, गलत मानिसहरू त्यहाँ छन्, पद प्रतिष्ठाहरू सबै बजारमा किन्न पाइन्छ। त्यसपछि अक्सर मलाई चाहिँ ओहो यो त धेरै ढिलो भयो, कहिलेसम्म यस्तो दुःखी जीवन होला। कुनै घरको मान्छेले पनि यही देशमा बस्ने र भाग्य अजमाउने सोचेकै हुँदैन, जसरी पनि यो देश छोड्ने उसको सपना यही छ। अब गाउँघर रित्तिसके भन्ने सुनिन्छ, अब राजनीति नै यसको मुख्य अभिभावक हो, नेता नै यसका मुख्य वाहकहरू हुन्। उनीहरू नसुध्रेसम्म त केही पनि हुँदैन। जस्तो गगन थापाहरूकै कत्रो उत्साहले अहिलेको समीकरण ल्याएका थिए, बिचरा उनीहरू नै असान्दर्भिक भए।
अहिले त उपसभामुख प्रकरणमा प्रोटेक्सन गरेर बसिरहेका छन्। उपसभामुख पनि किन खेलाइरहेछन्? अब कता 5वटा बालबालिका के फौजदारीबाट पो सकिन्छ कि भन्ने ट्राई गर्न लागे भन्दैछन् डाक्टर साहब, उतापट्टिको असफल भयो महाभियोग प्रकरण भनेर।
यो पनि उनीहरूले आत्मसमीक्षा गर्नुपर्ने विषय हो, होइन। अब अहिले विश्वासको सङ्कट छ, कतै मान्ने विश्वास गर्न सकिँदैन। इन्दिरा राणाले गल्ती गरेको छैन भन्नु भने त्यो पनि भन्न सकिँदैन, रवि लामिछानेले गल्ती गरेको छैन त्यो पनि भन्न सकिँदैन, गरेको छ त्यो पनि भन्न सकिँदैन। किनभने अप्टिक पनि लगाइन्छ कहिलेकाहीँ। हरेक दलभित्र चाहिँ झगडा छ, लोग्ने स्वास्नीको झगडा छ, गुट गुटको झगडा छ, पारिवारिक कलह छ। यहाँ काहीँ पनि मुद्दा छैन नि त, काहीँ विचार सिद्धान्त काहीँ पनि छैन नि त। अब दुई भाइ कोइराला नै लड्ने अरे, होइन। अब त्यो त हिजो पनि कोइरालाहरूको लडाइँले नै शेरबहादुरको उदय भएको छ। शेरबहादुर के भनिरहेछन्, म के गर्नु त, हरेक ठाउँमा म जित्छु अनि किन प्रधानमन्त्री नहुने भन्छन्। अब हो, म हुन्न प्रधानमन्त्री त थर्ड वर्ल्ड कन्ट्रीको मान्छेले म खान्न खानेकुरा, म लिन्न सुविधा त बिरलै मान्छेले भन्छ नि। जस्तो यहाँ गणेशमानले चाहिँ प्रधानमन्त्री अस्वीकार गरे भन्छन्। गणेशमानले प्रधानमन्त्री अस्वीकार गरेको हो र आफ्नो स्वास्थ्य प्रतिकूल थियो, त्यसकारण उनले चाहिँ उपयुक्त एउटा पात्रबाट चाहिँ आफ्नो उल्लु साध्ने दुराशयबाट भन्नु पऱ्यो, म प्रधानमन्त्री हुन्न भनिदिए। बिस्तारै नाङ्गिँदै गए, किन स्वास्नीलाई बनाउनु पऱ्यो, छोरालाई बनाउनु पऱ्यो, भतिजालाई बनाउनु पऱ्यो। त्यो नगर्ने बित्तिकै बाहुनवाद हाबी भयो भनिदिए। अब गणेशमानको कुरा यो छ भने अरू मानको त के कुरा गर्ने। अब त्यसैलाई चाहिँ उत्कर्षतिर लैजाँदै अब अहिले छोरा चाहिँ नाङ्गो ढङ्गले व्यक्तिगत स्वार्थमा, सम्पत्ति कमाउने ध्येयमा, पारिवारिक स्वार्थमा लम्पट भएर लागिरहेछौँ। हामी तल नेविसनको सानो ठिटाले किन चाहिँ डेमोक्रेटिक आचरण गरेन भनेर चाहिँ खोजनीति गर्छौँ। किन माथि बोल्न सक्दैनौँ? माथि बोल्यो भनेदेखि कहाँ लगेर थुनिदिने हो कि, सहकारी लगाइदिने हो कि, सामाजिक कसुर लगाइदिने हो कि, केही पनि ठेगान छैन नि त। अनि यस्तो पनि डेमोक्रेटिक अभ्यास हुन्छ त। त्यसकारण डेमोक्रेसीको पनि गलत अभ्यास भयो हाम्रो देशमा। मुख्य कुरा डेमोक्रेसीले चाहिँ हामीलाई खुसहाली दिएन। अब अहिले कतिचोटि भनिसकेँ, तपाईँ त्यही बाटो आउनुभयो होला, पिपलको बोटको त्यही बाटो आउनुभयो नि, कस्तो छ बाटोको स्थिति त्यहाँ? त्यस्तो पनि हुन्छ। राजधानीको मेन सडकको ढल 2 महिनासँग असरल्ल भएर गुनै गुले लतपत हुँदाखेरि सरकारको ध्यान आकर्षण नहुनु भनेको त लज्जाको कुरा हो नि,
अनि ऐपछि त त्यो बालेनले केही गर्यो भने यो चाहिँ सडक विभागको छोलास भन्थ्यो, सडक विभाग पनि बालेन पनि अन्त त दौड्या दौडाइ गर्थे। यी चाहिँ कसको कसको भन्ने कार्यक्षेत्रको विवाद भएर लफडा परे हो कि क्या हो डाक्टर साहब?
होइन? अब यिनीहरू जो अघि हामीले गरेको तर्क यहाँ पनि जोडिन्छ। त्यसो भने हिजो चाहिँ न्यु रोड विस्तार गर्छु भन्दाखेरि तरवार लिएर जाने चाहिँ यातायात मन्त्रालय किन चाहिँ पिपलको भोटमा चाहिँ आउँदैन त? अब गृहमन्त्री भन्छन् सशस्त्र जनपद लागेर चाहिँ वीरगन्जको हैजालाई रोकथाम गर्नु पर्यो। अब काठमाडौँमै नखुमा यिनै गृहमन्त्री हुँदाखेरि भिजिबिलिटी भएन भनेर दुई तिनजनाको ज्यान गएको सबैलाई थाहा छ। अब यो दोष कसलाई दिने त? यसको दोष भागी कसले लिनुपर्ने? प्रधानमन्त्रीले यो कुरा सुन्छन् सुन्दैनन्, मुख्य सचिवले यो कुरा सुन्छन् कि सुन्दैनन्? कि यस्तो स्थिति छैन? जे कुरा पनि विरोध गरेर हिँड्छ भनिदिन्छन्। उल्टो वक्तालाई समस्या छ यहाँ। कमेन्ट लेख्नेले चाहिँ यसमा चाहिँ कस्तो लेख्दो हो, फेरि आफै त हो नि फोहोर पार्ने भन्छ होला, फेरि तल आँ गरेर बसेको हुन्छ फेरि कमेन्टेटर। त्यस कारणले कहाँबाट थाल्ने, कहाँबाट अन्त गर्ने, कसरी भूमिका खेल्ने, कसरी भूमिका खेल्नको लागि आह्वान गर्ने, त्योमै कन्फ्युज भयो क्या हाम्रो समाज। गुण र दोषमै गएन क्या।
नेताहरूको चरित्र प्रमुख बाधक। आजको दिनमा एउटा भिडियो सामाजिक सञ्जालमा पनि छ, अहिले ब्याकग्राउन्डमा डाक्टर साहबलाई सुनाए पनि प्रधानमन्त्रीको अभिव्यक्ति। हिजो यिनै प्रधानमन्त्रीले के भनेका रहेछन्, विद्या भण्डारीले एकदम राम्रो काम गर्नुभयो, उहाँ त पार्टीबाट राजनीतिमा आए, स्वागत, यो अनेकन पुरै बुट्टा भरेका रहेछन्। अब उनले जब ठ्याक्कै खुट्टा चालिन् तत्पश्चात चाहिँ नि उनका अभिव्यक्ति, बाफ्रे के पोलिटिक्स र पोलिटिक्स।
होइन, यिनीहरू चाहिँ साँच्चै नै बिलो स्ट्यान्डर्डका मान्छेहरू छन् क्या। जस्तो अहिले विद्या भण्डारीले पनि अर्थतन्त्र खुट्टाले टेक्नुपर्नेमा टाउकाले टेकेर हिँडिरहेको छ भन्नेलाई पनि ट्रोल बनाएका छन् क्या सोसियल मिडिया प्रयोगकर्ताहरूले। आफू त्यत्रो वर्ष पावरमा बसिन्, यो कुराको हेक्का नै भएन। जब पावरबाट बाहिर भइन् तब चाहिँ खुट्टाले टेक्ने टाउकाले टेकेको देखिन् भनेर हाहा गरिरहेको छ क्या। त्यही कुरा छ क्या यहाँ। अब यो केपी ओलीलाई केही भनौँ, विद्या भण्डारीको पनि त्यस्तो मुख छ, विद्या भण्डारीलाई नभनौँ ओलीको पनि के अरे त्यो प्रचण्डको पनि त्यही कुरा भयो। आज नारायण काजीको मैले एउटा देखिरहेको थिएँ स्टेटमेन्ट सोसियल मिडियामा, न्यायालयमा घुस नखाइकन कुनै पनि न्यायको उपभोक्ताले न्याय पाउँदैन, फैसला पाउँदैन भनिरहेको छ क्या।
त्यो अहिले आएर थाहा हुँदो रहेछ र दिनदिनै समाचार आउँछ, यति धेरै चर्चा गर्छन्, सामाजिक सञ्जालमा हालिराखेको हुन्छ, न्याय पाउन यति वर्ष कुर्नु पर्यो। डाक्टर साहबले केही नभए नि 50वटा इन्टरभ्यूमा चाहिँ नि त्यो 23 सालदेखिको द्वारिकाको के हो मुद्दा भनेर भनिदिइसक्नुभयो भने अनि त्यो नेता भने उहाँहरूको त कामै यही हो कि यो सुनेर के भएर छ, पोलिटिक्समा उहाँहरू त हुनुहुन्छ, कि थाहा पाउँदैनन् कि बुझ पछाएर बोल्छन् त डाक्टर साहब यस्तो?
कहाँ अब द्वारिकाकै जुन मुद्दा बोकेर हिँड्ने जुन एक नम्बरका न्यायाधीश हुन् उनी यस्तै हो भने म पनि जेल जान तयार छु भन्दैछन्, जो 97 वर्षका भए। भनेपछि उनी त एउटा इतिहास हुन् नि। नारायण काजीको कुरा आइहाल्यो, हो कि होइन? त्यत्रो शक्तिमा बसेका मान्छेले नै इन्डोर्स गरे कि नेपालको न्यायालयले फैसला दिँदैन, न्याय दिँदैन। सत्य कुरा यही हो। अब अहिले यी हेरौँ न, यी अब यहाँ यहीँ आयो। यी सर्वोच्च अदालतको प्रश्न, विश्वासको मत नलिएकाले सरकार काम चलाउमा परिणत हो कि होइन भनेर सोध्यो होइन। यहाँ दुईवटा पार्टीका वकिलहरू छन्, एउटा समाजवादीको छ, एउटा माओवादीको छ। यिनीहरूले पार्टीको लाइन भन्छन्, विश्वास लिनै पर्ने हो भन्छन् यिनीहरू दुईजनाले, डन जस्तै छ। अब यहाँ सरकारको प्रवक्ता छ, उनी के भन्छन् भने सरकारबाट समर्थन फिर्ता लिएको हामीलाई सूचना छैन, तथापि अदालतले कुनै निर्णय गर्छ भने उसले जे निर्णय गर्छ त्यो अनुसार गर्नको लागि हामी तत्पर छौँ। भनेपछि यसबाट केही हुँदैन भन्ने कुरा त क्लियर देखियो नि, केही नै हुँदैन। केही गरी तिमीले विश्वास लिनुपर्ने हो भन्यो भनेदेखि विश्वासको लिनुपर्ने रहेछ भन्छ, विश्वासमा जान्छ, बहुमत छ विश्वास हासिल गरिहाल्छ, केही कुरै हुँदैन। त यो अदालतको प्रोएक्टिभ, हाम्रो नेपालको अदालत बढी प्रोएक्टिभ भएको देखिन्छ। एक समयमा त प्रधान न्यायाधीश नै प्रधानमन्त्री पनि भइदियो। जहाँ यस्तो खालको प्रधान न्यायाधीश छ र यस्ता प्रधान न्यायाधीशलाई ढोग्ने चाहिँ कानुन व्यवसायी र न्यायिक संरचना छ, हामीले कसलाई दोष लगाउने त? अब कार्यपालिकालाई त हामी झम्ट्यौँ, किनभने त्यो निरङ्कुश हुन्छ, निरङ्कुश र दमित भइयो भने त प्रतिकार गरिन्छ गरिन्छ, त्यो मानव स्वभाव हो। अदालत त अभिभावक हो, उसले चाहिँ जुन विधिको शासनको नियन्त्रण र सन्तुलनको सिद्धान्त हुन्छ त्यो अनुरूप उसले चाहिँ न्याय निष्पात गर्नुपर्छ भन्ने चाहिँ न्यायको सिद्धान्त छ। अब कोही पनि त्यो परिपालनै गर्दैन। अब कोबाट हामीले अपेक्षा गर्ने, कसमाथि प्रश्न उठाउने त? अब केपी ओलीको कुरा गर्दाखेरि त कुनै पनि मान्छे यति पनि तल आउन सक्छ भन्ने कुरा त कल्पना नै गर्न सकिँदैन। अब उहाँले व्याख्या त्यसमा गर्नुभएको छ, राष्ट्रपतिले जेसुकै गर्न पाउनुहुन्छ, रिटायर भइसकेपछि पार्टीको अध्यक्ष हुन पाउनुहुन्छ, राजनीति गर्न पाउनुहुन्छ, अर्को दल खोल्न पाउनुहुन्छ, अर्को पार्टी जोइन गर्न पाउनुहुन्छ, नपाउने भनेको केही पनि छैन। खालि राष्ट्रपति हुँदा चाहिँ साझा रूपमा रहनुपर्छ। अब के त यी राष्ट्रपतिहरू साझा रूपमा रहे त एउटा प्रश्न यो पनि गम्भीर छ होइन। रिटायर भइसकेपछि त्यसो भने विद्या भण्डारी राजनीतिमा आउन चाहिन्। अहिले सबभन्दा ठुलो व्यवधान ओलीले नै हालिरहेछ त के तर्क हो त उनको?
गणतन्त्र नै खतरामा पर्छ भनिरहेका छन् उनीहरू त। शङ्कर पौडेलको अभिव्यक्ति, ओलीकै अब पार्टीबाट निर्णय गराएर नै यो चाहिँ नि संवैधानिक संरचनामा असर पर्ने भएकोले भन्न थालिसकेका
अब हिजो त्यसो भने हिजोको अभिव्यक्तिमाथि त्यसो भने क्षमा प्रार्थी हुनु पर्यो। त्यसकारण मैले अघि पनि प्रश्न उठाएँ, कोही पनि आफ्नो ठाउँमा भइदिएन क्या यो देशमा, कसैले पनि आफ्नो भूमिका ठिकसँग खेल्दैन। त्यो आरोप हामीमाथि पनि छ, बौद्धिकमाथि पनि छ, मिडियामाथि पनि छ, नागरिक समाजमाथि पनि छ, महिलामाथि पनि छ, जनजातिमाथि पनि छ, दलितमाथि पनि छ। सबैले आफ्नो फाइदाको लागि ती मुद्दाहरू दुरुपयोग गरे भन्ने नै त्यसको सार छ। अब हामी जम्मै मैले देख्दाखेरि आत्मालोचित हुनुपर्छ र सुधारको बाटोमा जानुपर्छ। जाने हो भने, होइन भने मलाई लाग्छ यो समाजलाई अवसान हुन कसैले रोक्न सक्दैन। अब यो चाहिँ मैले देख्दाखेरि पतनको कगारमा छ, यो चाहिँ अझ अप्ठ्यारोमा जान्छ यो। अब अहिले देश छोड्ने गाउँ छोड्ने होडबाजी छ। अब यो देश छोड्ने गाउँ छोड्ने होडबाजीले हामीलाई कहाँ पुर्याउँछ त? अब नेपालीहरूको समस्या के छ भने विदेशमा पनि उनीहरू त्यतिकै बदनाम छन्। फलस्वरूप अब 7,000 त अमेरिकाबाट मात्रै एकैचोटि चाहिँ डिपोर्ट हुने भन्ने सुनिँदैछ। त्यो उनीहरू बिचरा उपयुक्त प्रक्रियाबाट नै गएका हुन्, उनीहरूले घरजम गरिसक्यो होला, त्यहाँ छोराछोरी पढिरहेको होला नि त्यहाँ। यो खालको विश्व व्यवस्था आइरहेछ। संयुक्त राष्ट्रसङ्घ असान्दर्भिक भयो, यहाँ सार्क असान्दर्भिक छ, सम्पूर्ण विश्व व्यवस्था खुल्लम खुल्ला। यही पत्रिकामा आज हेडिङ छ, हामीले चाहिँ रुसलाई नियन्त्रण गर्न भारतमाथि टेरिफ इम्पोज गरेका हौँ भनिरहेछ अमेरिकाको उपराष्ट्रपतिले। ल हेर खुल्लम खुल्ला ऊ के भन्छ, व्यापार पनि मैसँग गर, मसँग गर्दैनस् भने त्योसँग चाहिँ नगर, ऊ त्योसँग गर, संयुक्त राष्ट्रसङ्घ चुप लाग, WHO काम नगर। एउटा यस्तो अवस्था छ। यसबाट बच्ने उपाय के हो त भन्दा सबैले आफैलाई आत्मनिर्भर बनाउन सक्नु पर्यो। अब अरूले बोकेको कुकुरले मृग मर्दैन त उहिले भन्थे नि, अरूले भर्ते गरेर अरूले दाल चामल दिएर, जस्तो नेपालकै कुरा गर्ने भने अब अहिले लिपुले कालापानीको कुरा गरिरहेछन्। अब एउटा कोण हिजो एकजना साथीले उल्लेख गरे, त्यो कोण मलाई इन्ट्रेस्टिङ पनि लाग्यो। अब पटक पटक चाइना जाने, योचोटि पनि आसन्न भ्रमण छ, भारतको लागि मरिहत्ते गर्ने। अब जब ले भन्नु र लाला भन्नुमा त फरक पर्छ नि त। भ्रमण गर्छु कि गर्छु भनेपछि त्यसो भने ठिक, तिमी यो यो कुरा गर्छौ भने तिमीलाई स्वागत छ, आऊ भनिदिन्छ। जानुभन्दा अगाडि नै ख गराउँछ, ती कामहरू त्यहाँ उसले पूर्णता गर्छ, के के गर्छ भन्ने कुरा चाहिँ दुर्गा प्रसाईले आवाज उठाइ पनि राखेका छन्। अब यो आवाज उठाउनु पर्थ्यो प्रमुख प्रतिपक्षले, ऊ मूलतोलमा व्याप्त छ। नयाँ दलहरू अहिले सोसियल मिडियामा आइरहेछ नि, सबै दलहरू बोल्छन्, बोले, नयाँ दल एक शब्द बोल्दैन किन होला भनेर। किनभने स्वर्णिम वाग्लेको स्टेटमेन्ट पहिल्यै आइरहेछ, भारतसँग पङ्गा लिएर अहिले पनि सिमानामा भारतसँग पङ्गा लिएर केही पनि पार लाग्दैन। तर त्यो कोण चाहिँ एउटा के थियो भनेदेखि यो बिग्रियो कहाँबाट भनेदेखि पटक पटक नेपालका प्रधानमन्त्रीहरू चीनको भ्रमणमा जाने, चाहिने नचाहिनेमा ल्याप्चे ठोकेर आउने, अनि त्यो अनुसारको काम कारबाही नगर्ने। बीआरआई सम्बन्धमा गरिएको सहमति त्यसको एउटा दृष्टान्त हो। तर यिनीहरूले कहिले पनि त्यो बीआरआईलाई चाहिँ एक्सनमा लाने जस्तो यिनीहरूको हिसाब किताब नदेखिएपछि यहाँको जो नेतृत्व छ, खास गरी वामपन्थी नेतृत्व, यो चाहिँ गैर जिम्मेवार रहेछ र यसमा भर गर्न सकिने रहेनछ भन्ने निष्कर्षमा पुगिसकेपछि चीनले विकल्पको बाटो खडा गरेको भन्दैछन्। तेरै बाटो आउँछु तैँ गर्न त भन्दा ऊ गर्छु भन्छ, कहिले पनि तदनुरूपको आचरण गर्दैन। उसको त उत्पादन ठुलो छ, बजारको आवश्यकता छ, त्यसो भने हामी बजारको खोजी गर्छौँ। अब भारतलाई पनि बजार चाहिएको छ, उता अमेरिकाले डन्डा देखाइराखेको छ, भनेपछि नेसनल इन्ट्रेस्टमा चाहिँ राष्ट्रहरूले काम गरिरहेका हुन्छन्। हाम्रो चाहिँ नेसनल इन्ट्रेस्ट के हो त, हामी कता गइरहेछौँ, हाम्रो उत्पादन के हो, कस्तो बजार हामीलाई चाहिन्छ, बीआरआई हाम्रो लागि उपयुक्त हुन्छ कि हुँदैन।
नेपालका क्या पहिचान है भनिसके नि एकजना पूर्व
त्यो त पुरानै हो, नेपालका क्या पहिचान है, त्यसो भने भारतका पनि क्या पहिचान है, त्यो त तर्कै भएन होइन। त्यस कारण हामीले भनेको हिन्दू राज्य चाहिन्छ भन्ने तर्क त्यहाँबाट आएको थियो नि त। संसारको एकमात्र हिन्दू राज्य भनेपछि सबल पहिचान हुन्छ भन्ने कोण त्यहाँबाट हिन्दूवादीहरूले उठाएका पनि थिए नि त। ए यिनीहरू बाहुनवादी भयो भनेर हामीले बोल्नै दिएनौँ। अब विदेशी आएर तुम्हारा पहिचान क्या है भन्थ्यो, भन्थ्यो कि भन्दैन। त्यस कारण हाम्रा नेसनल पोटेन्सियालिटीहरू के हुन्, हाम्रा विकनेसहरू के हुन्, ड्रब्याक्सहरू के हुन्, त्यसमा रात दिन हिसाब किताब गरेर हामीले चाहिँ नीति प्रतिपादन गर्नुपर्नेमा मलाई हुन्छ कि हुँदैन। जस्तो केपी ओलीको राष्ट्रपति सम्बन्धीको अवधारणा हामीले देख्यौँ नि, हिजो उनको विचारमा विद्या भण्डारी राजमाता थिइन्, अब अहिले त उनी राज्यलक्ष्मी भई।
अगाडि नै यो चाहिँ नि खोल्या छ, यो गरेको छ, त्यो गरेको छ, अब छारष्ट, अब जे होस् गाली मात्रै
सबै मदन भण्डारी प्रतिष्ठान नै ठगी खाने भाँडो भयो। हामीले त हिजोदेखि भनेका छौँ, तिमीहरूको भाट पैदा गर्ने संस्था है यो, यहाँ भाटगिरी नगरिकन प्राज्ञ नभइने, प्राज्ञ नभइकन मान्छेले नचिन्ने यो रूपमा
ठगी खाने भाँडो। मदन भण्डारी नै चारवटा श्रीमतीका अब श्रीमान यी खालका समेत पुग्यो नि,
अब फेरि मुख छोड्लान्, बडा गाह्रो हुन्छ क्या। यस्तै एउटा प्रसङ्ग आएको थियो हाम्रो महावीर पुनको, बाबु यो चाहिँ कुरा नगर है मलाई, फेरि घानमा परिन्छ। यति मेरो तर्क थियो, मै ट्रोल भएँ,
जनजाति विरोधी भन्न थालिहाल्यो।
अरे यहाँ त बोल्नै हुँदैन। त्यसकारण मेरो साथीहरूले मलाई चाहिँ चिनुन्, म सबैप्रति सद्भाव राख्ने मान्छे हुँ। यो देश साझा हो, यसमा कोही पनि जनजाति कोही पनि आदिवासी भन्ने प्रश्न गौण छ, किनभने यो साझा छ।
सुदूरपश्चिमबाट अवैधिक खसहरू आएका छन्, त्यसैको विकसित रूप छेत्री बाहुन हो। काठमाडौँ उपत्यकाबाट किराँत सभ्यता विकसित भएको छ, त्यसैको विस्तारित रूप राई लिम्बू हो। तराईबाट चाहिँ आर्य सभ्यता विकसित भएको छ, तिनीहरू चाहिँ आर्यन हिन्दूहरू हुन्। त्यस कारणले बुद्धिस्टहरू पनि छन् त्यताबाट। यो चाहिँ मिल्टिङ पोट हो भन्ने त हिजै भनिएकै थियो यो। त्यस कारणले यसमा त आदिवासी, त जनजाति, त फलानु भन्नु भनेको त्यो इतिहास नबुझ्नु कुरा हो,
यो जनार्दनसँगको निरन्तरको नोकझोकपछि अब प्रचण्ड त घरमै पुगेछन्। हिजो ती चाहिँ नि कामै छैन विप्लवजी त्यो पार्टी भन्थे, ती नेता चाहिँ भेट्न घरमै पुगेर त्यो नेकपा भन्ने बिउताउने अथवा नेकपा भन्ने एउटा बनाउनु पर्यो, तपाईँ आइदिनुहोस् भनेर यो हार गुहार गर्न पर्ने प्रचण्डलाई विप्लवको त्यत्रो आवश्यकता किन आइलागेको छ डाक्टर साहब?
अस्तित्वको लडाइँ हो नि त। अब प्रचण्डले नै भनिसके हाम्रा नेताहरू बिचौलिया र दलाल भए। विद्या भण्डारी दलाल पुँजीवाद भन्छन्, त्यो बुझेर भन्छन् कि त्यसै भन्छन्, म छक्क पर्छु कि। दलाल पुँजीवादको भरण पोषण र तिनका लागि अनुकूल नीतिमा सदर गरेर जीवनयापन गर्ने, अब सडकमा आउने बित्तिकै दलाल पुँजीवाद भन्छन्। के हो दलाल पुँजीवाद भनेको? विनोद चौधरी दलाल पुँजीवाद हुन् कि राष्ट्रिय पुँजीवाद हुन्? मिनबहादुर दलाल पुँजीवाद हुन् कि राष्ट्रिय पुँजीवाद हुन्? केही गर्न खोजे नि त दुर्गा प्रसाईले, लगेर कोचिदिए त। अनि उनले चाहिँ दलाल पुँजीवादको विरुद्धमा अलिकति आवाज दिइरहेछन्, उनले दिएको आवाज सही हो कि होइन? सिरियस कुरा गर्ने भने सिरियसली गर्नु पर्यो। अहिलेको के औद्योगिक पुँजीवाद हो कि दलाल पुँजीवाद हो कि नवउदारवाद हो कि उदारवाद हो कि, घनश्यामले भने जस्तो क्या, पुराना भ्रष्ट हुँदैन, नयाँ भ्रष्ट जिन्दाबाद। केटोले ल्यायो क्या पारा त। भ्रष्ट त भ्रष्टै हो नि, नयाँ पनि भ्रष्ट पुरानो पनि भ्रष्ट होइन, तर नयाँ चाहिँ जिन्दाबाद अरे, पुरानो हुँदैन।
पुरानोलाई माफ कि के हो?
पुरानो भनेको चाहिँ पुरानो भ्रष्ट खराब अरे क्या, नयाँ भ्रष्ट चाहिँ जिन्दाबाद अरे। ल मेरो भनाइ चाहिँ भ्रष्ट त नयाँ पनि पुरानो पनि भ्रष्टै होला नि त।
भ्रष्टै भयो। त्यही पार्टीभित्र चाहिँ तीनजना नेता, त्यहाँ एउटै मञ्च, तीन थरी अभिव्यक्ति। वामदेव मैले खै जिम्मेवारी पाइनँ, तर 84मा बहुमत सरकार बनाएर 5 दिनभित्र चाहिँ नि समाजवाद घोषणा गर्ने भन्छन्। माधव नेपाल हाम्रो पार्टीमा चाहिँ लहर आयो है भन्छन्, झलनाथ खनाल निराशादेखि देख्दैन, के हो त्यो?
अहिले पनि वामदेवको बुद्धि आएको रहेछ क्या। अब भारत जस्तो मुलुकले रसियाबाट तेल किन्दा अथवा रसिया जस्तो मुलुकले आफ्नो उत्पादन बेच्छु भन्दा त आर्थिक नाकाबन्दीको डन्डा चल्छ भनेदेखि अब वामदेवले समाजवाद ल्याउने, के को समाजवाद? सुनको समाजवाद? कस्तो कहिले बुद्धि आउँछ घाटे यिनीहरूको? यो बेकारको कुरा हो। कुनै समाजवाद हुँदैन अबको दुनियाँमा। अबको दुनियाँमा उत्पादन र उत्पादकत्व बढाउनको लागि विज्ञान र प्रविधिमा जोड दिने, तर के गर्ने, रात दिन चिन्तन मनन गर्ने, त्यसलाई नै समाजवादी आचरणमा ढाल्ने भन्दा परतिर अब केही पनि गर्न सकिँदैन। त्यस कारणले वामदेवले दुनियाँ देखेकै छैन। जहाँ आफूलाई समाजवाद उनले भनेका छन् त्योसँग त अहिलेको आधुनिक युगको मान्छेले त हात पनि मिलाउँदैन, सँगै बसेर चिया पनि खाँदैन। अनि वामदेवले नेपाललाई समाजवादी बनाउने असम्भव कुरा हो, त्यो सम्भव छैन। अब
2 महिनासम्म जिम्मेवारी पाइनँ भनेर उनका यी गुनासाहरू यहाँ पोख्दैछन् र यो समाजवाद ल्याउँछु भन्दै त्यहाँ उचाल्न खोज्दैछन् कि क्या हो डाक्टर साहब?
त्यो त छटपटाहट हो। जस्तो प्रचण्डको हामी कुरा गर्दै थियौँ, प्रचण्डको लडाइँ भनेको अस्तित्वको लडाइँ हो। सबैले के भन्छन् भने आगामी निर्वाचनसम्ममा यो खस्केर 9 सिटबाट यो सुरु भएको थियो, 9 सिटमा आउँछ भन्दैछन्। गजबले मान्छेले चित्रण गरिरहेछ कि किन यो संयमो भन्ने 9 सिटमा थियो र ठुलो हुनको लागि जनयुद्धमा गएको थियो र ठुलो पनि भयो एकपल्ट, तर चाहिँ त्यसले थामी खान सकेन, ओह्रालो लाग्यो। यसको ओह्रालो लाग्ने क्रम चाहिँ घटेको छैन, बढेकै छ भन्छन् क्या। त्यस कारण अस्तित्वको लागि लड्दैछन् प्रचण्ड। त्यसमध्ये एउटा विप्लव प्रकरण हो। विप्लव आफै जिरो स्थिति छ, उनले पनि के खोज्न आफूलाई जङ्गलमा पुर्याएका थिए।
त्यसले पनि पुष्टि के भयो भने अब जङ्गलमा स्याउ फलिरहेको छैन। त्यसकारण जङ्गलमा गएर स्याउ टिपेर ल्याउँछु र धनी हुन्छु भन्ने सपना अब बेकार हो। अब जुम्लाको स्याउ, चाइनाको स्याउ, काश्मीरको स्याउ भन्छन् नि, चक्रपाणी खनालको त्यति नै बेर हामीले चाहिँ गद्य पढेका थियौँ क्या एसएलसीमा। विदेशी स्याउभन्दा स्वदेशी नासपातीकै महत्त्व ठुलो छ, त्यो त हो नि, तर आचरण के छ त? तपाईँ हामी तलदेखि मान्छेमा हेरौँ न, सबै खोइ त यहाँ स्वदेशी भन्ने के छ?
हाम्रै जुम्लाको भन्दा चाइनाको फुजी स्याउतिर दौडिरहेको छौँ नि हामी नै, स्याउ नै जाँदाखेरि पनि बजार।
अब गर्ने के त भने यो त ग्राउन्ड रियालिटी हो। यसका बिचबाट आफूलाई कसरी चाहिँ अस्तित्वमा राख्न सकिन्छ भन्ने चुनौती मुख्य हो नि त। र बिगारेको वामदेवहरूले नै हो, नेतृत्वले नै हो। महँगो जीवनशैली होइन, निरपेक्ष सवारी साधन, निरपेक्ष चाहिँ सहरीकरण, बडा बडा घर, जग्गाको प्लटिङ, तीबाट न सुन तस्करी, रक्तचन्दन अपहरणको श्रृङ्खला आयो, यही होइन कुरो। र यसको लागि त सबैभन्दा बढी बदनाम कोही छ भने त्यो नेताको नाम वामदेव हो। उहाँ नै अब समाजवाद ल्याउँछु भन्छन् बड्डा। एउटै उपाय बाँकी छ वामदेवलाई, जति गल्ती गरियो हिजो अब हामी दोहोऱ्याउँदैनौँ, जनताको साथ हामीलाई चाहियो, हामी छौँ नि साथ दिनलाई, प्रोभाइडेड they are corrected. फेरि जस्तो मैले एउटा वामदेवकै पालाको हो, सायद उनी पनि थिए कि त्यो क्याबिनेटमा, प्रधानमन्त्री चाहिँ लोकेन्द्र बहादुर हुन्, त्यो चाहिँ मलाई अहिले पनि सम्झना छ। एउटा दलाल पुँजीवादको नाइकेले सरकार बदल्नको लागि म जति पैसा चाहिन्छ रकम निकाल्छु, तर एयरपोर्ट एक महिना खुला गरिदिनुपर्छ, हुन्छ कि हुँदैन भनेपछि हुन्छ। अब अहिले त्यसको क्याम्पेन गर्ने नाइके जो थियो नेकपा एमालेको, त्यो अहिले वामदेवकै पार्टीमा छ, जो समाजवाद ल्याउँछु भन्दै हिँड्दैछन्। त्यो चाहिँ त्यो पावर ब्रोकरिङ गर्नेको चाहिँ नाइके थियो एमालेपट्टिबाट, र देउपाको सरकार ढालेर चन्दको सरकार बनाइयो र एक महिना चाहिँ भन्सार खुला गरियो। सायद गृहमन्त्री वामदेवै हुन्छन् होला त्यो बेला। उनी समाजवाद ल्याउँछु भन्छन्, यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो। अब आएर के खान्छन् गाँठे यिनीहरू?
यो चाहिँ विभिन्न वादमा अनेकन अनेकन दगुर्छन्, नेपालवाद भन्नेलाई चाहिँ प्राथमिकता राखेको जस्तो चाहिँ देखिएन नि डाक्टर साहब कसैले पनि।
होइन, त्यो नेपालवाद भन्ने नै एउटा एब्स्ट्र्याक्ट कुरा हो नि त। मुख्य कुरा मुलुकलाई आत्मनिर्भर बनाउने कि नबनाउने। अहिलेको दुनियाँमा आत्मनिर्भरता पनि सम्भव छैन भन्ने छ क्या, अन्तर्निर्भरता मात्रै सम्भव छ। मैले अघि भने नि, रुसलाई तेल बेच्न दिन्न भन्छ गाँठे, र उसले उर्दी के जारी गर्यो भने इरान र रुसबाट खबरदार केही पनि किन होला भनेपछि भोलि चिनको कुरा होला। अब हामीलाई पनि यहाँ गएर केरा किन, यहाँ गएर सुन्तोला किन, ऊ त्यो दोकानमा गएर यस्तो किन, खबरदार भाटभटेनी जाला, दुर्गा प्रसाईको हस्पिटलमा छिर्लास भनिदियो भने के हुन्छ त यहाँ?
त्यो त एक खालको खोला नालामा चाइनाले बिजुली उत्पादन गरिदियो भने हामी लिँदैनौँ भनेर भारतले भनिदिएकै छ, बङ्गलादेश बेच्न पनि दिएकै छैन।
बस। अनि कहाँबाट समाजवाद आउँछ त अहिले? त्यसकारण कसै कसैले भनेको त्यो विचारणीय कुरा छ। हामीले इन्डियासँग पङ्गा लिनुको केही पनि अर्थ छैन, मिलेर जानुपर्छ हामीले, कुनै उपाय छैन। पञ्चायतको नीति यही थियो नि त, उनी पोलिसीमा खेल्थ्यो त नाकाबन्दी लगाइदियो लास्टमा भारतले। उसको तर्क के थियो भने तैँले किन चाइनाबाट हतियार ल्याइस् भन्ने थियो। बिचरा अन्तत वीरेन्द्रको वंश विनाश भयो। अब अहिले यहाँ रौतहटको कुरा निकालिरहेछन्, उपेन्द्र यादवले ठिकै भनेको छ। त्यसो भने वीरेन्द्रको वंश विनाश कसले गर्यो त, खोज्छौ त भनिरहेछ। त्यो एउटा गरिबलाई मात्रै लखेटेर के हुन्छ? यसरी हेर्ने हो भने त्यस्तो बेलामा जबकि यो पनि माओवादीलाई हान्ने प्रपञ्च हो भन्छ पीडितकै नेता चाहिँ,
ओह प्रचण्ड
अनि के बेकारमा त्यो कुरा कोट्याइरहनु पर्यो? हलेदो भनेर जानिसकेपछि किन कोट्याउने, गनाउँदैन?
कोट्याइरहेछन् ऊ चाहिँ। तर यहाँ यो कोट्याउने पनि जस्तो रवि लामिछानेको पत्नीले उच्च अदालतमा चाहिँ नि गइन्, यो केस चाहिँ नि उनले अब जिल्ला जेलमा चाहिँ मेरो पति सुरक्षित छैन भनिरहेका छिन्।
अब सरकार, अदालत अनेकन त्यो ऊ लगाइरहेछन्, विभिन्न दलका नेताका अभिव्यक्ति आइरहेछ भने उनी यो प्रकरण तै आशाले कोट्याइरहेका छिन् अथवा के हो त डाक्टर साहब यहाँ खुट्याउने यो बाटो चाहिँ?
होइन, आशाले त आशाले नै होला, तर समस्या आयो फैसला मान्ने कि नमान्ने त? आशा लिएर जाने एउटा फैसला त आउँछ, अनि त्यो फैसला मान्ने कि नमान्ने त, यो प्रश्न हो नि त।
हो, प्रतिशोध त्यहाँ पनि साँधो भनेर
ठिक छ, अब अदालतको फैसलालाई त त्यसो भन्न पाउने छुट कसैलाई पनि हुँदैन।
हो।
अब हामी अलिकति गहिरो गरेर बोल्यौँ भने रासोपा विषयमा बोलिसक्नै छैन, मुख छोडिहाल्छन्। सेम्पेथी पनि दिन पाइएन, सेम्पेथी दिने क्रममा दलाली त गर्न सकिँदैन नि त फेरि। अब उनीहरू त्यो अपेक्षा गर्दा रहन्, त्यस्तो सम्भवै छैन। अब गरी खाउन्, जे मन लाग्छ गरून्, अब हाम्रो हातमा केही पनि छैन।
हुन त त्यो अदालतमै गएको विषय, तर त्यहाँ त्यो एउटा स्ट्याटसै लेखेर केही कुराहरू अभिव्यक्त गरेर महामन्त्रीले यो बोल्ने, नेताहरूले यो बोल्ने, मेरो चाहिँ पति सुरक्षित छैन भन्ने, त्यो राज्य संयन्त्रको परिस्थितिलाई चित्रण गरेको कि त्यो वास्तविकता अथवा आक्षेपको दृष्टिकोणबाट, सिम्प्याथीको दृष्टिकोणबाट मात्र परिलक्षित छ?
अनि जे पनि हुनसक्छ। अहिले हामी इमरान खानको सुन्छौँ नि कुरा, होइन, कठोर, यिनलाई भन्दा पनि कठोर दमन छ नि त त्यहाँ, यिनको र त्यहाँको एउटै कुरा हो। अब यही नीति अन्तर्गत बीजेपीले चाहिँ केजरीवाललाई चाहिँ सिद्ध्यायो। एउटै ट्रेन हो यो, पपुलिस्ट नाराबाट आएकाहरू यिनीहरू एकै खालका मान्छेहरू हुन् र यिनीहरूलाई सजिलो छैन। त्यसकारण मैले त्यही बेला भनेको थिएँ, बाबु तिमी यो बाटो नजाऊ है, तिमी यो बाटो जाऊ, हामीलाई नै दुश्मन ठाने। यो त उनीहरूले कर्मको फल भोगेको हो नि त, यो उनीहरूलाई टाउको उठाउन दिँदैनन्। त्यसमा रवि लामिछानेको ट्र्याक त भयङ्कर छ। त्यो भन्यो भने झम्टिन आइहाल्छन् रासोपावालाहरू, बोल्नै हुँदैन। जहाँ बोल्नै हुँदैन त्यहाँ वे आउट आउँछ त, बोल्नै हुँदैन जहाँ, अनि के वे आउट आउँछ त? त्यसकारण मैले भने यो तिमीहरूको वीरता हो, खुसी गर।
ठुलाको वीरतामा उनीहरूले यसो ढुङ्गा हानिदिएको भएर नि यो खालको समस्या भयो।
बस यो त यो हुने निश्चित थियो नि। गगन थापा अस्तित्वमा लडिरहेछ गाँठे जहाँ, यो अहिलेको चेन्ज सबै गगन थापाले ल्याएको होइन, यो अहिलेको सत्ता परिवेश टाउकै उठाउनु पाउँदैन। अनि रवि लामिछानेले के स्थान पाउला नि त यो परिवेशमा, यो थियो नि त। तर रवि लामिछानेलाई गृहमन्त्री नभइकन भएन, त्यो बाटो जेल पुग्थ्यो। अब मैले भनिदिएको चाहिँ के भने, जसले उनलाई जेल लगेको छ केही गरी पासा पल्ट्यो भने के गर्छौ साथी हो, यति हो मैले भनिदिएको चाहिँ। तर उनीहरूको हेरौँ न हामी, जस्तो खाँडै जेल गए, टोपबहादुर जेलभित्रै छन् होइन, इच्छाराम तामाङ जेलभित्रै छन्, प्रतिशोधै भए पनि सामना गरिरहेका छन् नि त। यो पनि त हामीले हेर्नु पर्यो। तर पछिल्लो पटक एउटा यो के पौडेल कि के भन्ने यो प्रविधिको केटो रहेछ नि एउटा,
विकल्प पौडेल,
त्यसले चाहिँ 16 करोड रहेछ बिगो, 1 लाखमा धरोटी छोडिदिए। त्यो लेखा समितिको पण्डितको नाम के अरे, ऋषिकेशको स्वास्नीको कुरा त्यही भयो।
ऋषिकेश पोखरेलको अर्धाङ्गिनी अञ्जना कोइराला,
अर्को एउटा राई कि तामाङ भन्ने एकजना थियो काङ्ग्रेस नि, माया राईको त्यही भयो।
माया राई,
अनि एउटा बाहुनचरीलाई मात्रै लगेर कोचेर के जित्छौ केटा हो भन्दै हो क्या हामीले।
धनराज त उन्मुक्ति नै पाइरहेका छन्।
धन्यवादले उन्मुक्ति नै पाइरहेछ भने किन लखेट्छौ तिमीहरू, यो त्यही कारण यो प्रतिशोध हो भन्दै अब हामीले। जस्तो गगनले नै कुरा उठायो नि, त्यो जापानमा लगेर मान्छे छिराउन आँटिरहेको थियो एउटा फटाले, त्यो कारबाही नभइसकेपछि मान्छेले चाहिँ यो प्रश्न उठाएका हुन्, हामी इन्दिरा राणाको खोजी गरिरहेछौँ, गगनले नै प्रश्न उठायो नि त। त्यस कारण यिनीहरूलाई म खबरदारी के गर्छु भने, तिमीहरू यो रूपमा गयो भनेदेखि आफूहरूले पनि पछि बेहोर्नु पर्ला है साथी हो, बढ्ता नगर भनिदिएको। त्यस कारणले रवि लामिछाने दुधले नुहाएका हुन् त भन्न सकिँदैन, त्यो चाहिँ कुरा प्रष्ट छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।